सङ्घर्षदेखि टाढा भाग्छ र सङ्घर्ष गर्दै गरेकोलाई गिज्याउँछ नि, शीघ्र विलम्ब एक न एक दिन सङ्घर्षको मैदानमा उत्रिएर सबैले सङ्घर्ष गर्नै पर्छ। सो कारणले गर्दा सङ्घर्ष गर्ने बानी बसालेर सङ्घर्षको सम्मान गर्न पनि सिक्नुपर्छ। Hey guys, welcome and welcome back to my video. म चाहिँ गाईको निमित्त सोत्तर संग्रह गर्दैछु। पहिलातिर हामी गाई पाल्थ्यौँ, यसरी नै सोत्तर संग्रह गर्थेँ म पनि। धेरै समय पश्चात हामीले गाई किनेका हौँ नि त, अनि पुनः यसरी नै काम गर्ने मौका मिलेको छ, कर्म गर्ने मौका पनि प्राप्ति भएको छ। म आनन्दित छु। कर्म गर्नुपर्छ। जबकि हामीले कर्म गर्छौँ बेलुकी पनि कति धेरै आनन्दको निन्द्रा हुन्छ है, कति धेरै आनन्द अनुभूति गर्न सक्छौँ। कर्म त यस्तो कुरा हो जसले मान्छेलाई जीवन्त आनन्दित बनाउँछ, सुखी बनाउँछ, खुसीको अनुभूति गराउँछ। सो कारणले गर्दा कर्म गर्न कहिल्यै पनि पछि पर्नु हुँदैन। मुखले मात्र बोलेर हुँदैन, व्यवहारमा पनि त्यसलाई स्वत उतार्न नितान्त छ। यदि मान्छे खुसी रहनु छ भनेदेखि कर्म गर्नुपर्छ, कर्मलाई अनुभूति गर्नुपर्छ। हुन्छन् मान्छेहरू, धेरै मान्छेहरू यस्ता हुन्छन् जसले सङ्घर्ष गर्दै गरेकालाई गिज्याउँछन्, अपहेलना गर्छन्।